प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध बानेश्वरमा नाराबाजी, 3 जना पक्राउ। रवि लामिछाने विरुद्ध फेरि सर्वोच्चमा रिट हाल्ने युवराज पौडेलको निष्कर्ष। प्रधानमन्त्री प्रचण्डले रविलाई उन्मुक्ति दिएको आरोप। संघ र प्रदेश सरकारलाई आलोपालो प्रणालीबाट पुनर्गठन गर्ने विषयमा छलफल सुरु भएको प्रधानमन्त्रीको भनाई। सरकारलाई पूर्णता दिने प्रयत्न। र रवि उठ्ने चितवन 2 लगायतका रिक्त स्थानमा उपनिर्वाचनका लागि दल दर्ता आह्वान। राष्ट्रपतिको निर्वाचन क्षेत्रमा उम्मेद्वार बन्न कंग्रेस नेताको ओइरो। छुटाउनै नहुने महत्वपूर्ण समाचारमा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध बानेश्वरमा नाराबाजी भएको छ। 58औं अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन सार्वजनिक समारोहमा जाँदै गर्दा 3 जना युवाले प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका हुन्। कार्यक्रममा एक युवाले प्रधानमन्त्रीलाई आफ्ना कुरा राख्न पाउनुपर्ने भन्दै प्रहरीलाई आग्रह गरेका थिए। तर प्रहरीले ती युवालाई समाउन खोज्दा उनले प्रचण्ड विरुद्ध नाराबाजी गर्दै विरोध जनाएका थिए। त्यसबीचमा अर्को एकजना युवाले प्रहरीले मुख बन्द गर्न पाइँदैन भन्दै नाराबाजी गरेका थिए। दुवैजना युवालाई प्रहरीले गाडीमा राख्दै गर्दा दुवैजना युवाले मूल्य वृद्धि खारेज गर, नालायक सरकार होसियार, युवालाई मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, 77 जिल्लाका युवा एक हौं भन्दै नाराबाजी गरेका थिए। उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएसँगै कार्यक्रम स्थलमा प्रधानमन्त्री प्रचण्ड पनि पुगेका थिए। प्रधानमन्त्री दाहाल कार्यक्रम स्थलमा जाँदै गर्दा उनकै अगाडि एक युवाले बैंकको मिटर ब्याज मिनाहा गर भन्दै नारा लगाएका थिए। ती युवालाई प्रहरीले तत्काल नियन्त्रणमा लिएको थियो। युवराज पौडेल सफल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानी प्रकरणमा सर्वोच्च अदालत जाने भएका छन्। मंगलबार विज्ञप्ति जारी गरी उनले राहदानी दुरुपयोग मुद्दामा महान्यायाधिवक्ता कार्यालयले रवि लामिछानेलाई उन्मुक्ति दिएको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता गर्ने जनाएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने सन्दर्भमा लामिछानेलाई उन्मुक्ति दिएको भन्दै उनले आपत्ति समेत जनाए। अमेरिकी नागरिक कायम हुँदाको बखत नेपाली राहदानी बनाएको र दुरुपयोग गरेको यथेष्ट प्रमाण हुँदाहुँदै सत्ता र शक्तिको आडमा लामिछानेलाई सो प्रकरणबाट उन्मुक्ति दिनु घोर कानूनको उल्लङ्घन भएको पौडेलको भनाइ छ। लामिछानेलाई जोगाउन जिल्ला प्रहरी परिसर, जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ, उच्च सरकारी वकिलको कार्यालय पाटन र महान्यायाधिवक्ता कार्यालयका पदाधिकारी एवं कर्मचारीले अख्तियार दुरुपयोग गरेको उनको आरोप छ। यो मुद्दामा जोडिएका पदाधिकारी र कर्मचारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सोमबार नै उजुरी दिएको पनि सफलले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघ र प्रदेश सरकारलाई आलोपालो प्रणालीबाट पुनर्गठन गर्ने विषयमा छलफल सुरु भएको बताएका छन्। प्रधानमन्त्री दाहालले सोमबार विश्वासको मत प्राप्त गरेसँगै सरकारलाई पूर्णता दिने प्रयत्न थालेको उनको भनाइ छ। संघ सरकारलाई पूर्णता दिने र प्रदेश सरकारलाई पनि आलोपालो प्रणालीबाट पुनर्गठन गर्ने विषयमा छलफल भएको उनले बताए। मंगलबार पालुङटार नगरपालिका 2 बिमिरेमा पन्थहिडी कटहरे हर्मी साहिलीटार सडकको शिलान्यास समारोहमा सम्बोधन गर्दै दाहालले सरकारलाई पूर्णता दिन नेपाली कंग्रेस सहितका दलसँग मंगलबार बिहानैदेखि वार्ता र संवाद सुरु भएको बताए। जनताको विकास निर्माण र समृद्धिको आकांक्षा सम्बोधन गर्न संघ, प्रदेश र स्थानीय तहसँग एकीकृत रूपमा अगाडि बढ्ने उनको भनाइ छ। जनताको विकास निर्माण समृद्धिको आकांक्षा सम्बोधन गर्न एकीकृत रूपमा काम अगाडि बढाउन केन्द्र, प्रदेश र स्थानीय तहको समन्वय गर्न बृहत्तर बैठकको आयोजना गर्ने उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नेता र सांसदलाई फरक फरक क्षेत्रका जानकारबाट छलफल गराउने तयारी गरेको छ। क्षेत्रगत विज्ञहरूको राय सुझावले नीति निर्माणमा मद्दत पुग्ने भएकाले विभिन्न पक्षको धारणा सुन्न लागि रासोपाले जनाएको छ। मंगलबार अर्थतन्त्रका पक्षमा उद्योग वाणिज्य महासंघसँग छलफल गरिएको छ। अर्थतन्त्रको जटिल अवस्थामा राजनैतिक दल र प्रतिनिधि सभा सदस्यको भूमिकाका बारेमा महासंघसँग राय लिने बताइएको छ। बुधबार उद्योग परिसंघ र आगामी चैत 12 गते बैंकर संघका पदाधिकारीसँग अन्तर्क्रिया गर्ने रासोपाले जनाएको छ। अर्थतन्त्रपछि अन्य फरक क्षेत्रको विषयमा नेता र सांसदलाई प्रशिक्षित गर्ने रासोपाको तयारी छ। पार्टीले केन्द्रीय सदस्य तथा सांसदहरूलाई प्रशिक्षित गर्नको लागि उक्त अवधारणा ल्याएको हो। सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूले सरकारको पूर्णताका विषयमा छलफल सुरु गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार विश्वासको मत लिएसँगै गठबन्धनमा आबद्ध दलहरूले सरकारलाई पूर्णता दिने विषयमा मंगलबारदेखि आन्तरिक छलफल सुरु गरेका हुन्। यसैबीच नेकपा एकीकृत समाजवादीले गठबन्धनमा भागभण्डाको टुङ्गो लगाउने जिम्मा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई दिएको छ। मंगलबार बिहान बसेको केन्द्रीय सचिवालय बैठकले अध्यक्ष नेपालसहित उपाध्यक्ष प्रमेश हमाल र महासचिव घनश्याम भूषाल सम्मिलित 3 सदस्यीय कार्यदल बनाएको हो। उपमहासचिव जगन्नाथ खतिवड़ाका अनुसार कुन नीति तथा कार्यक्रम र कुन हिस्सेदारी का आधारमा सरकारमा जाने भनेर छलफल भएको थियो। कार्यदलले गठबन्धनका अरू दलसँग छलफल गर्नेदेखि आफ्नो दलको तर्फबाट को को सरकारमा जाने भनेर छलफल गर्ने खतिवड़ाले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार विश्वासको मत लिए लगत्तै मंगलबारदेखि सरकार विस्तारको तयारी थाल्ने बताएका थिए। त्यसपछि गठबन्धन आबद्ध दलहरू आन्तरिक छलफलमा जुटेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा आएको राजनैतिक परिवर्तनको आभास विपन्न नागरिकले महसुस गर्ने गरी धेरै काम गर्न बाँकी रहेको बताएका छन्। राष्ट्रपतिमा निर्वाचित भएपछि बधाई तथा सफल कार्यकालको शुभकामना दिन मंगलबार राष्ट्रपति भवन शीतल निवास पुगेका सामाजिक लोकतन्त्र अध्ययन केन्द्र काठमाडौँका प्रतिनिधिसँग राष्ट्रपति पौडेलले सो धारणा व्यक्त गरेका हुन्। उनले ग्रामीण क्षेत्रका गरिब र निमुखा जनताको हितमा काम गर्नुपर्ने तथा निमुखालाई न्याय र विपन्नलाई आयको वातावरण मिलाउनु पर्नेमा जोड दिए। सामाजिक लोकतन्त्र अध्ययन केन्द्रलाई राष्ट्रपति पौडेलले नेपाली समाज संस्था र राजनैतिक दलको लोकतान्त्रिकरणमा प्रभावकारी भूमिका निर्वाह गर्न पनि आग्रह गरे। उपसभामुख इन्दिरा राणाले नेपालमा आणविक कानून आवश्यक रहेको बताएकी छन्। मंगलबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आयोजनामा भएको आणविक कानूनको सम्बन्धमा सचेतना बैठक तथा राष्ट्रिय कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उपसभामुख राणाले यस्तो बताएकी हुन्। उनले नेपाल शान्तिको देश भएको र नेपालीले शान्ति चाहने भन्दै छिमेकी देशहरूले आणविक शक्ति प्रयोग गर्दा पर्ने असरको क्षतिपूर्ति उनीहरूले दिनुपर्ने माग गरिन्। उपसभामुख राणाले नेपाल दुई ठूला देशको बीचमा रहेकाले नेपाललाई आणविक खतरा रहेको र जलवायु परिवर्तनका कारण नेपालले धेरै असर खेप्नु परेको पनि उल्लेख गरिन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संवैधानिक आयोगहरूका काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। अध्यक्ष तिमिल सिन्हाले संवैधानिक आयोगहरूलाई जागिर खाने ठाउँका रूपमा विकास गर्न नहुनेतर्फ पनि सचेत गराए। मंगलबार मुस्लिम आयोगले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सबै समुदायको प्रतिस्पर्धी क्षमता विकासका लागि गठन गरिएका संवैधानिक आयोगहरूले त्यही अनुसार काम गर्नुपर्ने बताए। अध्यक्ष तिमिल सिन्हाले आफ्नो परिभाषित जिम्मेवारीलाई कुशलतापूर्वक सम्पन्न गरेर आफ्नो औचित्य पुष्टि गर्न पनि सबै संवैधानिक आयोगहरूलाई आग्रह गरेका छन्। नेपाली कंग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले सरकारमा जान लागेको कंग्रेसले विगतका गल्ती नदोहोर्याई काम गर्न सक्नुपर्ने बताएका छन्। उनले स्थानीय प्रदेश र केन्द्र सरकारमा हुने कंग्रेसले जनतालाई नयाँ आभास दिलाउन सक्नुपर्ने बताए। नेपाल ट्रेड युनियन कंग्रेसले मंगलबार गरेको गिरिजा प्रसाद कोइरालाको 13औं स्मृति सभामा बोल्दै नेता पौडेलले अहिलेको गठबन्धन सरकारमा कंग्रेसको उपस्थिति नयाँ ढंगको हुनुपर्ने बताए। अहिले गठबन्धन गरेर चुनाव लडेको र गठबन्धनकै बलमा सरकारमा पुगेको स्मरण गराउँदै 5 वर्षपछि कंग्रेसले एक्लै निर्वाचनमा जानुपर्ने परिस्थितिका लागि अहिलेदेखि नै तयार हुनुपर्ने उल्लेख गरे। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले दल दर्ता आह्वान गरेको छ। विभिन्न कारणले रिक्त भएका प्रतिनिधि सभा सदस्य पदका लागि हुन लागेको उपनिर्वाचनका लागि आयोगले दल दर्ता आह्वान गरेको हो। आयोगले मंगलबार सूचना जारी गर्दै बुधबारदेखि चैत 12 गतेसम्म दल दर्ताको मिति तोकिएको जनाएको छ। आगामी वैशाख 10 गते तनहुँ 1, बारा 2 र चितवन 2 मा प्रतिनिधि सभा सदस्यका लागि उपनिर्वाचन हुँदैछ। तनहुँ 1मा प्रतिनिधि सभा सदस्य रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएको र बारा 2 का रामसाहेब प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि ती स्थानमा पनि उपनिर्वाचन हुन लागेको हो। त्यस्तै चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य रवि लामिछाने नागरिकता विवादमा दोषी ठहर भई पदमुक्त भएपछि उपनिर्वाचन हुने भएको हो। नेकपा एमाले जनसरोकारका विषय पहिचान गर्न पार्टीका स्थानीय कमिटिहरूलाई निर्देशन दिएको छ। एमालेका उपमहासचिव विष्णु रिमालले जनसरोकारका विषय पहिचान गर्न पार्टीका सबै पालिका स्तरीय कमिटिहरूलाई निर्देशन दिएको जानकारी दिए। एमाले उपत्यका विशेष प्रदेश कमिटिले मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उनले चैतको 20 देखि 25 गतेसम्म 5 दिन पालिका स्तरका जनसरोकारका विषयमा रिपोर्टिङका लागि पालिका स्तरीय कमिटिहरूलाई समय तोकिएको पनि स्मरण गराए। उपमहासचिव रिमालले पार्टीका स्थानीय कमिटिहरूले किसानले भोगिरहेका समस्याबारे, त्यहाँको भौतिक पूर्वाधार क्षेत्रको विकासबारे पनि पार्टीको माथिल्लो कमिटिलाई रिपोर्टिङ गर्नुपर्ने योजना तय गरिएको पनि जानकारी दिए। प्रत्येक वर्ष चैत कृष्ण औंसीका दिन मनाइने घोडे जात्रा पर्व मंगलबार विभिन्न कार्यक्रम आयोजना गरी विशेष गरी काठमाडौँ उपत्यकामा मनाइएको छ। जनविश्वासका अनुसार टुणीखेलको पूर्व दक्षिण दिशामा रहेको एउटा रुखमा बास गर्ने गुरु मापा भन्ने राक्षसले सहरका बालबालिकालाई खाने गरेको थियो। पीडित स्थानीयले विभिन्न उपायले त्यसलाई संहार गरेका थिए। राक्षसको प्रेतात्मा फेरि जागा भई बालबालिकालाई अनिष्ट गर्न सक्ने भए स्थानीयवासीमा रहिरहेको थियो। त्यसकारण प्रत्येक वर्ष चैत कृष्ण औँसीका दिन घोडे जात्रा गरी गुरु मापाको आत्मालाई घोडाको टापले कुल्च्याएर दबाउने गरिएको हो। साथै सहरका कुनै पनि बालबालिकामाथि खतरा नहोस् भनेर मंगलबार राति त्यही रुखको फेदमा गुरु मापालाई खानेकुरा दिन्छ। त्यसो गरेपछि वर्षभर बालबालिकालाई गुरु मापाबाट खतरा नहुने राजधानीवासीमा विश्वास रहेको छ। नेपाली सेनाको तर्फबाट मंगलबार टुनीखेलमा अश्वकला, मोटरसाइकल खेल, शारीरिक व्यायाम, युद्धकला लगायतको प्रदर्शन गरिएको छ। कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत राज्यका उच्च पदस्थ व्यक्तिहरू सहभागी भएका थिए। यो प्रसंग सँगसँगै छुटाउनै नहुने महत्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।